माननीय केपी खनालज्यूको विशेष गरी बुवा आमाबाट म सुरु गर्न चाहेँ। अहिले उहाँले यो स्थानमा काम गर्न लागेको करिब 26 वर्ष 27 वर्ष भएको छ।
हजुर।
प्रवासको भारतमा आएर 10 देखि 15 हजारसम्म नि कमाउन नसक्ने व्यक्तिले जग्गा लिएर तिन तले घर हाल्ने सम्भव कसरी हुनसक्छ भन्ने धेरै साथीहरूको जिज्ञासा छ। भनेपछि उहाँको मम्मीकै 35बाट 38 हजार रुपियाँ भारो मतलब आइसी चाहिँ कमाउनुहुन्छ, उहाँको ड्याडीले पनि 35-40 हजार कमाउनुहुन्छ।
नमस्कार, म ललिता मलाटी, तपाईँ हेरिरहनु भएको छ सिगास टिभी। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालज्यूको बारेमा जुन विभिन्न खालका आलोचना भइरहेका छन्, उहाँको जग्गा जमिन सम्बन्धी जुन विभिन्न खालका आलोचनाहरू भइरहेका छन्, त्यसै विषयमा जान्नका लागि आज उहाँको बुवा आमा बस्ने ठाउँमा म पुगेकी छु। भारतको महाराष्ट्र मुम्बई मिरा रोडमा उहाँको बुवा आमाले काम गर्नुहुँदो रहेछ। बुवा चाहिँ अहिले काममा जानुभएको छ, आमा रुमभित्र बस्नुभएको छ। म यो पनि यहाँलाई देखाउने छु। उहाँको बारेमा जुन सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ, कतिपयजनाले चन्दाबाट उठाएर बनाएको घर भन्ने क्रम छ र कतिपयजनाले ऐलानी जग्गामा घर किन लिएको भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। यसै विषयमा जान्नका लागि र यसै विषयमा स्पष्ट पार्नका लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूसँग केही कुराकानी गर्नका लागि उहाँको चाहिँ बिल्डिङमा आएकी छु। म उहाँ बस्ने रुम कसरी चाहिँ प्रवासको ठाउँमा उहाँले काम गर्नुहुन्छ, उहाँको आमा बुवाले एउटा मजदुरी गरेर आफैले कमाएर नेपालमा जग्गा लिएको भन्ने कुरा छ। तर स्पष्ट रूपमा कतिपयजनाले यसलाई आमा बुवाले भन्दा पनि छोराले नै अभियानबाट चाहिँ पैसा आफैले चाहिँ उठाएर कमाएर लिएको घर हो भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। यसै विषयमा म अहिले प्रवासी नेपाली सम्पर्क मञ्च महाराष्ट्र राज्य समितिका उपाध्यक्ष उमेश रेग्मीसँग कुराकानी गर्न गइरहेको छु। कृपया लास्टसम्म चाहिँ भिडियो हेर्नुहोला। जस्तो कि अहिले सामाजिक सञ्जालमा तपाईँको पार्टीका सांसद केपी खनालको बारेमा विभिन्न खालका आलोचनाहरू भइरहेका छन्, जग्गा सम्बन्धी होस् अथवा आफैले चन्दा उठाएर पैसाको दुरुपयोग गरेर घर लिएको भन्ने कुरा पनि छ। यहाँ तपाईँ उहाँको आमा बुवालाई काम गर्ने ठाउँमा तपाईँले आएर हेर्नुभयो, मजदुरी गर्नुहुन्छ, राम्रोसँग थाहा छ। यो विभिन्न खालको चर्चा हुँदै गर्दा र आलोचना हुँदै गर्दा चाहिँ यो खासमा वास्तविकता के हो?
यसको सन्दर्भमा मैले भन्न चाहेँ, अब माननीय केपी खनालज्यूको विशेष गरी बुवा आमाबाट म सुरु गर्न चाहेँ। अहिले उहाँले यो स्थानमा काम गर्न लागेको करिब 26 वर्ष 27 वर्ष भएको छ।
हजुर। हजुर।
उहाँको मम्मी बुवा चाहिँ आफ्नो चौकीदारी काम गर्नुहुन्छ। बुवाले मम्मीले चाहिँ झाडु पोछा काम गर्दै गर्दा आउने आफ्नो मन्थली तपाईँको 60-70 हजार रुपियाँ आइसी भारतीय रुपियाँ कमाएर चाहिँ आफ्नो जीविका चलाउँदै र त्यो जग्गा पनि उहाँहरूले आफ्नो मिहिनेतबाट लिनुभएको ऐलानी जग्गा र विशेष गरी त्यो घरमा पनि उहाँहरूको बुवा मम्मीकै न एकदम मिहिनेतको पैसा भएकोले अहिले स्ट्यान्डबाजी गर्नुभएको छ।
हजुर।
अनेक सङ्घ सङ्गठनका राजनीतिक दलका साथीहरूले, पत्रकार मित्रहरूले जो विषयमा चाहिँ अहिले त्यो घर लगाएर चाहिँ माननीय केपी खनालको फोटा त्यो घरमा टाँसेर चाहिँ जो सामाजिक सञ्जालमा हाल्ने यो दुरुपयोग गर्नुभएको छ, यो विषयमा मैले भन्न चाहेँ कि उहाँहरूको मिहिनेतको फललाई चाहिँ पानी बनाएर चाहिँ फाल्नु भएन कि अब कुनै पनि उहाँले सङ्घ सङ्गठनमा लागेर कुनै पनि सरकारी जग्गा मिचेर या चाहिँ तपाईँको कुनै स्कुलको जग्गा, कुनै रोडको जग्गा या जङ्गलको जग्गामा घर हाल्नु भएको छ भने हाम्रो माननीय ज्यूको घरलाई तत्काल भित्काउनुपर्छ भन्ने हाम्रो पनि आदेश हो।
हजुर।
तर यो स्पष्ट नबुझेर एउटा ऐलानी भनेको तपाईँको 7% जग्गा र तपाईँको त्यो क्षेत्रमा सबै धेरै जस्तो ऐलानी जग्गा भएको छ, तराई जस्तो।
तराईतिर 50% ऐलानी जग्गा छ भन्ने छ।
हजुर, अब तराईको फाँटमा तपाईँको 12 जिल्लामा तपाईँको समथिङ भनेपछि 50% ऐलानी जग्गामा घर व्यवसाय गरेर आएका मान्छेहरू छन् र त्यो जग्गाको पनि केही करहरू तिर्नुपर्ने आवश्यक हुन्छ होइन।
हजुर।
अब जस्तै अब नगरपालिकाबाट चाहिँ त्यो भोगचलन भएको घर एउटा मिनी घरको अलग हुन्छ, प्लान्टेड घरको अलग हुन्छ, कच्ची घरको अलग हुन्छ। हामीले पनि तिरेका छौँ त्यो ठाउँमा।
हजुर।
मेरो पनि आफन्तहरूको लम्कीमा मेरो पनि त्यही क्षेत्र भएको कारणले चाहिँ मैले उहाँलाई स्पष्ट हिसाबले उहाँले आफ्नो चुनावी एजेन्डामा पनि राख्नु भएको थियो। तपाईँ जस्तै म पनि एउटा सुकुम्बासीमै भनेर चाहिँ उहाँले ऐलानीय मेरो घर छ, म तपाईँको माननीय भएको खण्डमा पनि मैले सबभन्दा पहिला प्राथमिकता लाल पूर्जा दिने व्यवस्थापन, जनताको दुःख र यो भूमिलाई कसरी सरकार माझमा राखेर हामीले लाल पूर्जा वितरण गर्ने प्रक्रियामा चाहिँ हामी छिटोभन्दा छिटो पहल चाल्नेछौँ भन्ने उहाँले यो बाचा पनि गर्नुभएको थियो चुनावमा।
हजुर। हजुर। जस्तो कि यो जमिन लिँदै गर्दा किन चाहिँ ऐलानीमै लिनुभयो, नम्बरी जग्गामा किन लिनु भएन भन्ने खालको प्रश्न पनि छ। उहाँ जस्तो बौद्धिक मान्छे, एउटा सामाजिक कार्यमा अग्रसर भएको व्यक्तित्व, समाजलाई चाहिने युवा हो उहाँ चाहिँ। अहिलेको युवा पिँढीले उहाँले धेरै माया गरेको अवस्था पनि छ।
अनि यति बुझेको मान्छेले चाहिँ किन चाहिँ ऐलानीमै जग्गा लिनुभयो, किन नम्बरी जग्गामा लिनु भएन भन्ने खालको प्रश्नहरू पनि छ।
यस सन्दर्भमा चाहिँ उहाँको बुवाले चाहिँ जग्गा लिनुभएको रहेछ।
हजुर।
अब उहाँ चाहिँ सानो उमेरमा भएदाखेरि अब त्यति बच्चाहरूलाई थाहा पनि हुँदैन। अहिले भर्खर उहाँ एउटा माननीय एउटा चाहिँ त्यत्रो जिम्मेवारी पद पाउने र एउटा जनताले जिताएर चाहिँ माननीय हुनुभएको छ र उहाँको उमेर भनेको 25 वर्ष मात्रै हो।
हजुर।
होइन, 25 वर्षको नानी बाबुहरू तपाईँ हाम्रो घरमा छोरा छोरी नभए भाइ बहिनीले सकेसम्म यत्रो जिम्मेवारी उठाउन सक्ने अब्बल हुँदैन होइन।
हजुर।
त्यस कारणले चाहिँ अब बुवाले लिएको ठाउँमा अब किन लिनुभयो भन्ने सोध्ने प्रश्न पनि रहेन पहिला त। र अहिले बुझ्दै गर्दाखेरि अब फेरि बुवाले पनि त्यो जग्गा लिँदाखेरि कुनै जङ्गलको, कुनै सरकारी, कुनै तपाईँको रोडको नजिक लिनु भएको छैन। लम्की बजारभन्दा भित्र तपाईँको 1 किलोमिटर भित्र छ उहाँको घर। त्यस सन्दर्भमा सबैको त्यो फाँटै ऐलानी छ होइन।
हजुर।
अब भएपछि एउटा माननीय केपी खनालको ज्यूको मात्रै नभनी उहाँको धनीराम खनालको घर हो अनि उहाँले गरेको मिहिनेत हो।
हजुर। हजुर।
अब केपी खनालजीले अहिले बनाएर आफ्नो मिहिनेतमा सरकारी चाहिँ आजबाट तपाईँको उहाँको चाहिँ सरकारी एउटा माना खाने प्रवृत्ति अहिलेबाट सुरु भयो।
हजुर।
आजभन्दा 5 वर्ष पछिको प्रगतिमा चाहिँ उहाँले त्योभन्दा ठुलो र अब्बल सम्पत्ति जोड्नुभयो भने त्यसमा चाहिँ एउटा पत्रकारज्यूले पनि त्यो प्रश्न गर्न सही कुरा हो।
हजुर।
अब बुवा मम्मीले काम गरेको ठाउँमा उपस्थित भएर भारतको महाराष्ट्र राज्य थाना जिल्ला मिरा भाइन्दर नगरभित्र बसेर २६ वर्ष एउटा अर्का देशीको चौकीदार भएर चाहिँ काम गरेको पैसा लिएर आफ्नो घर जग्गा बनाउन चाहिँ पाइन्छ पाइँदैन भन्ने प्रवृत्ति सबैलाई होला। भोलिको दिन हामीलाई पनि यो कुरामा आँच आउला। मेरो आफन्तजन पनि त्यसै ऐलानीमा धेरैको घर छ होइन। भोलि एउटा माननीयको मात्रै नभई सबै जनतालाई खारेज गर्ने प्रक्रिया यो सरकारले ल्याएपछि स्वत मान्नुपर्ने हुन्छ।
हजुर। हजुर।
नभए एउटा केपी खनालको घरलाई मात्रै स्ट्यान्डबाजी चाहिँ नगरिदिनु हुन विनम्र।
नै त्यसमा के छ भन्दा जस्तो कि यत्रो सात तले घर काठमाडौँको भत्किँदै गर्दा आफ्नो सांसदको चाहिँ घर किन नभत्काइएको भन्ने खालका प्रश्नहरू पनि छन्।
हजुर
आफ्नो सांसद भएर बचाउन पो खोजिएको हो कि भन्ने खालको प्रश्न पनि छन्।
हजुर। अब यस सन्दर्भमा यो विषयमा चाहिँ तपाईँको अब सात तले घर काठमाडौँको भनेको खोलाको किनारामा छ होइन।
यस विषयमा के भन्न चाहनुहुन्छ?
भोलिको दिन बाढी पहिरो आउने प्रवृत्ति हुन्छ। सुकुम्बासी अब तपाईँको सुकुम्बासीलाई चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको द्वितीय सरकारले करिबन द्वितीय सरकारको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ र अहिले सरकार नयाँ सरकारलाई पनि मैले भन्न चाहन्छु जुनसुकै आफ्नो सुकुम्बासीलाई उठाएर व्यवस्थापन गर्ने भन्ने उनले जिम्मा लिनुभएको छ र हुकुमवासी जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै जस्तै ठाउँ ठाउँमा जग्गा छ, ठाउँ ठाउँमा घर छ भने चाहिँ उहाँ सुकुम्बासी पीडित हुनुहुन्न।
हजुर।
सुकुम्बासी पीडित भनेको कुनै घर टहरा नभएको, कुनै जग्गा नभएको व्यक्तिलाई सरकारले चाहिँ व्यवस्थापन गर्छ भनेर चाहिँ हाम्रै पार्टीका सभापति रवि लामिछानेजीले भनिसक्नु भएको छ र केही दिनभित्रै यो कुराहरू चाहिँ सुखद कुराहरू चाहिँ सुन्न हामीले पनि अतुरमा छौँ। नेपाली जनता हो, नेपालीले कुनै ठाउँमा पनि आफ्नो देशभन्दा बाहिर गएर बस्ने होइन, देशभित्रै व्यवस्थापन हुनुपर्छ अहिलेको सरकारलाई भन्ने हाम्रो पनि माग छ।
अनि यति मात्र नभइकन कतिपय ठाउँमा विभिन्न खालका प्रश्नहरू छन्, जस्तो कि केपी खनालज्यूले सामाजिक सञ्जालमा कार्य गर्दै गर्दा अथवा अभियान उठाउँदै गर्दा जनताहरूको अभियानबाट पैसा लिएर घर लिएको भन्ने खालको प्रश्न छ। यसलाई चाहिँ कसरी यहाँले निहालिरहनु भएको छ? यो कतिको सत्य हो?
अब उहाँ एउटा अभियन्ता हुने क्रममा चाहिँ एउटा घरलाई स्ट्यान्डबाजी नभई उहाँले गरेका कामहरू, उहाँले गरेका सहयोगहरू, तपाईँको पहाडमा कुन ठाउँ भन्दै हुन्थ्यो, उहाँको हस्पिटल कुनलाई एउटा चाहिँ त्यो बनाएको पनि हामीले सुनिरहेको थियौँ।
हजुर।
अनेक राहत पिरियडमा तपाईँको लकडाउनको टाइममा कति राहतको वितरण गर्दाखेरि आफ्नो शरीर, आफ्नो ज्यानलाई जोखिममा पारेर पनि तपाईँ पनि एउटा पत्रकार हो, तपाईँहरूले पनि यस्तो सङ्घर्षमा कति दौडिनु भएको छ। प्रवासमा बसेर प्रवासका साथीहरूका दुःख बुझ्दा तपाईँहरूलाई कतिको पीडा हुन्छ।
हजुर।
सामाजिक अभियन्ता भएको टाइममा उहाँले आएको जस्तो आयो त्यस्तै उहाँले जनतामाझ नै पुर्याउनु भएको हो। तर उहाँको यो घरप्रति लगानी कुनै पनि छैन भन्ने हामीले यसो बुझेका छौँ। किन भनिरहेको छु भनेपछि म पनि एउटा जिम्मेवारी व्यक्ति थिएँ।
भोलिको दिन जनताले प्रमाण माग्यो भने प्रमाण प्रस्तुत गर्न सकिन्छ?
दिन सकिन्छ। उहाँहरूको चाहिँ म अब आफ्नो यहाँको परिचय पनि थोरै दिन चाहेँ। म यस प्रवास अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास सङ्गठन प्रवासी नेपाली सम्पर्क मञ्च भारत महाराष्ट्र राज्य समिति उपाध्यक्ष उमेश रेग्मीको तर्फबाट सम्पूर्णलाई स्पष्ट जानकारी गर्न चाहन्छु म कि उहाँको बुवा मम्मीले गर्न लागेको कामको सिलसिला चाहनुहुन्छ भनेपछि नेपालका एउटा राष्ट्रिय लेभलका पत्रकार हुनुहुन्छ, नभए नेपाल सरकारकै कुनै पनि विज्ञ व्यक्ति आउनुहुन्छ भनेपछि तपाईँहरूलाई उहाँले गरेका काम र काम कुन तरिकाले काम गर्नुहुन्छ यो विषयवस्तुमा हामी स्पष्ट बुझाउनेछौँ। अहिले पनि उहाँ माननीय जितेर उहाँ चाहिँ काठमाडौँ कैलाली क्षेत्र नम्बर 2 आउँदै हुनुहुन्छ, तर उहाँको बुवा मम्मी आएर शरम हामी जस्तै एउटा चाहिँ इन्डियामा आएर चौकीदार अनि भाँडा धुने अनि तपाईँको झाडु पोछा काम उहाँको मम्मी बुवाले गर्नुभएको छ र यो स्पष्ट हो होइन भन्ने यो तपाईँले पनि बुझ्नुहुनेछ।
हजुर।
तपाईँले पनि आफ्नो यस सामाजिक सञ्जालको यो माध्यमबाट तपाईँहरूले बुझाउनुहुनेछ र अन्य कोही राष्ट्रिय लेभलका साथीहरू चाहिँ पत्रकार आउनुहुन्छ भने त्यो पनि हामी स्पष्ट बुझाउन चाहन्छौँ। यो ठाउँमा ल्याएर देखाउन सक्छौँ हामी।
हजुर। हजुर।
यो विषयमा चाहिँ हामीले अब थाहा पाएको कुरा मात्रै भनिरहेको छु। म पनि त्यस क्षेत्रको भएको हिसाबले उहाँको विशेष गरेर धेरै मैले थाहा पाएको छु र उहाँको बुवा मम्मीसित म अहिले करिबन 10-12 वर्षबाट चिनचान भएको हिसाबले पनि अहिले पनि यसै स्थानमा म पनि छु, उहाँहरू पनि यसै स्थानमा हुनुहुन्छ। प्रवासको भारतमा आएर 10 देखि 15 हजारसम्म नि कमाउन नसक्ने व्यक्तिले जग्गा लिएर तिन तले घर हाल्ने सम्भव कसरी हुनसक्छ भन्ने धेरै साथीहरूको जिज्ञासा छ। भनेपछि उहाँहरूको मन्थली पेमेन्ट भनेको 2-3 ठाउँमा उहाँको ड्याडीले काम गर्नुहुन्छ, मम्मीले 7-8 ठाउँमा काम गर्नुहुन्छ। झाडु पोछा भनेको घर घरमा गएर काम गर्ने अनि अफिस लाइनमा काम गर्ने क्रममा उहाँको मम्मीकै 35बाट 38 हजार रुपियाँ भारू मतलब आइसी चाहिँ कमाउनुहुन्छ। उहाँको ड्याडीले पनि 35-40 हजार कमाउनुहुन्छ। दुइटैको मिलाएर तपाईँको 60-70 हजार रुपियाँ मन्थली त उहाँहरूको कमाइ इन्कम छ र त्यसमा 8-10 हजार खानाको छुट्यायो भने तपाईँको लाख रुपियाँ नेपाली बच्छ।
महिनाको बन्छ।
भनेपछि अब मिहिनेत जति गर्यो त्यति नै हुन्छ। त्यस सन्दर्भमा मैले पनि भन्छु, म पनि एउटा प्रवासको इन्डियामै बसेर चाहिँ काम रोजीरोजी गरिरहेको छु। म सिङ्गल छु, त्यही पनि मैले भारतको सन्दर्भमा भन्दाखेरि 45-40 हजार मैले कमाइरहेको छु।
हजुर।
भनेपछि अब मैले भोलिको दिनमा 20,000 खर्च गरेर 20,000 रुपियाँ पर महिना बचाएर मैले 8-10 वर्षमा केही राम्रो काम गर्न खोजेपछि यो उमेश रेग्मीले यो भारतमा बसेर चाहिँ यसरी सफल कसरी हुनुभयो भन्ने विषयवस्तु पनि आउन सक्छ। यसरी सबै साथीहरूलाई म भन्न चाहन्छु, मिहिनेत चाहिँ गर्नुपर्छ। मिहिनेत गरेको फल चाहिँ उहाँको ड्याडी मम्मीले त्यो घर स्वरूप चाहिँ देखाउनु भएको छ। तर अहिले यसलाई हामीले अनेक सङ्गठनप्रति अनेक राजनीतिक दलका विषयवस्तु लिएर चाहिँ स्ट्यान्डबाजी नगरिदिउँ। हामीले मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेको फल चाहिँ अनिवार्य पाउनुपर्छ। र विशेष माननीय केपी खनालज्यूको सन्दर्भमा अहिले नै आउँदो 5 वर्षसम्म उहाँको विषयवस्तुलाई हेरौँ, उहाँलाई काम गर्न स्पष्ट हिसाबले काम गर्न जनताले दिनुपर्छ, क्षेत्र नम्बर 2 को जनताले, र त्यसमा साथ सपोर्ट दिनुपर्छ विपक्षी पार्टीका साथीहरूले पनि। हामीले कुनै पनि एउटा माननीय भइसकेको खण्डमा हाम्रो अग्रज व्यक्तित्व भइसकेको छ भने हामीले सघाउनुपर्छ। भोलि 5 वर्षपछि उहाँको फेरि पनि सम्पत्ति छानबिन गरेर यसबाट कमाउनुभन्दा डबल टेबल धेरै कमाएर देखिन्छ भने उहाँलाई फेरि जुन सजाय कानुन कारबाहीले गर्ने त्यो गर्नमा हामी पनि साथ दिन्छौँ।
एउटा विकट ठाउँबाट आएर सङ्घर्ष गरेर यहाँसम्म पुगेको युवालाई बदनाम गर्न खोजेकै हो समाजले?
एकदम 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 यो कुरा चाहिँ एकदम बदनाम खोज्ने। उहाँको चाहिँ सानै आफ्नो 13 वर्षबाट चाहिँ पत्रकार उहाँले समय समय गरेर चाहिँ आउनुभएको होइन, एउटा चाहिँ त्यत्रो दुःख पीडा कष्ट झेलेर आफ्नो शिक्षालाई अगाडि लिँदै अहिले मैले अघि नै भने 25 वर्षको उमेरमा हाम्रो नानी बाबुले आफ्नो घरमा बसेर आफ्नो बुवा आमालाई सल्लाह सुझाव दिन सक्दैन भने चाहिँ एउटा देशको एउटा कान्छो सांसदको हिसाबमा एउटा देश चलाउने एउटा चाहिँ परिवर्तनको पक्षमा उभिएको छ, एउटा नीतिगत हिसाबमा उभिएको छ। दुई क्षेत्रमा 2 को जनता 1,08,000 जनतालाई चाहिँ उसको अभिभावकत्व निभाउने एउटा जिम्मेवारी आएको छ भनेपछि त्यो अवसर हामीले उहाँलाई दिनुपर्छ पहिला। पार्टीगत हिसाबले चाहिँ हामीलाई पनि एउटा अलिकति यो झुटा अफवाह फैलाएको हिसाबले हामीले पनि आँखाले अगाडि देखेर आएको हिसाबले चाहिँ हामीले विश्वास नगर्न सक्ने अवस्था भएको छ। किनकि हामीले नदेखेको नबुझेको मान्छे भइदिए भए यो हुनसक्छ कि त, माननीयज्यूले केही तलमाथि गर्नुभएको थियो त सामाजिक अभियन्ता हुने बेला भन्थ्यौँ, तर हामीले स्पष्ट बुझेको हिसाबले यो चाहिँ एकदम गलत हो। पार्टीलाई चाहिँ यो अहिले गिराउने पक्ष विपक्षी दलको चाहिँ एउटा चाहिँ रणनीतिक हिसाबले चाहिँ स्थानीय तहलाई चाहिँ आफ्नो कब्जामा पार्ने रणनीति गर्न खोज्नु भएको छ भन्ने यति नै भन्न चाहन्छु। उहाँको चाहिँ काम गर्ने ठाउँ पनि म तपाईँलाई देखाउँछु। उहाँको ड्याडी चाहिँ अहिले ड्युटीमा जानुभएको छ, त्यसैले उहाँको बस्ने यो क्याबिन हो।
हजुर, यहाँ बस्नुहुन्छ है?
उहाँ क्याबिनमा उहाँको इन्ट्री गर्नुपर्छ। यो चाहिँ हाम्रो धनीराम खनालज्यूको, केपी खनालको बुवाको काम गर्ने ठाउँ। 26औं वर्ष बसेर चाहिँ उहाँको सुत्ने ठाउँ हो। यहाँभित्र खाना बनाउने ठाउँ छ। र यो विशेष गरी चाहिँ हामीले उहाँहरूले मम्मी यहाँ बस्नुभएको छ।
हजुर, मम्मी यहाँ बस्नु भएको छ।
म प्रवास नेपाली सम्पर्क मञ्च भारत महाराष्ट्र राज्य समिति उपाध्यक्ष उमेश रेग्मी र उहाँ पत्रकार ललिता म्याडम हुनुहुन्छ। र हामी आज यो ठाउँमा तपाईँहरूको चाहिँ एउटा भनौँ न एउटा स्ट्यान्डबाजी या तपाईँको सामाजिक सञ्जालमा घर र माननीय केपी खनालको फोटो देख्दा क्रममा तपाईँ भारतमा हुनुहुन्छ हुनुहुन्न भनेर हामी अनुगमन गर्न आएका थियौँ र हामीलाई साँच्चै तपाईँ यहाँ ठाउँमा देख्दा हामीलाई अति नै खुसी लाग्यो। एउटा मिहिनेत गर्नुभएको छ, आफ्नो सफल आफ्नो चाहिँ मिहिनेतको फललाई देखाउनेमा जनताहरूले चाहिँ नेपालको जनताहरूले बुझिदिनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरूको माझमा हामी आएका छौँ। तपाईँहरूको यो काम गर्ने ठाउँ पनि हेऱ्यौँ हामीले, तपाईँको बस्ने ठाउँ पनि हेऱ्यौँ, तपाईँहरूको सुत्ने ठाउँ पनि हेऱ्यौँ र यो विशेष गरी हाम्रो कैलाली क्षेत्र नम्बर 2 का साथीहरूले सबैले देख्नुपर्ने आवश्यक पनि छ। त्यहाँको प्रतिनिधि देख्नु छ। कसैलाई यसो झुट लाग्छ यो एउटै पार्टीको मान्छे भएर सपोर्ट गर्यो भन्नुहुन्छ भने तपाईँहरू महाराष्ट्रमा आउनुहोस्, महाराष्ट्रमा आएर हामीलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँहरू गर्ने काम बस्ने ठाउँ हामी स्पष्ट 26 वर्षबाट यो ठाउँमा बसेर काम गर्नुभएको छ। उहाँले झाडु पोछा एउटा घरको काम गरेर चाहिँ जीविका चलाउनु भएको छ। उहाँले चौकीदारी काम गरेर गर्नुभएको छ र उहाँले गरेका काम र मेहनतको फल आफ्नो थोरै जग्गा लिएर एउटा घर बनाएकोमा आज स्ट्यान्डबाजी चाहिँ अनेक सङ्घ सङ्गठनले चाहिँ नगरिदिनु भन्न विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हवस् त म्याम है, thank you.